खै के भनौँ, न म खुसी छु न म दुखी नै छु। एकदम खाली खाली भएको छ जिन्दगी। राति निन्द्राभन्दा भविष्यको चिन्ता बढी हुन थालेको छ। चिन्ताले नै होला सायद कोही कसैसँग आजभोलि खासै बोल्न मन लाग्दैन। सायद सबैले सोच्छन् होला कति घमण्डी होला भनेर, तर मलाई थाहा छ म घमण्डी होइन भनेर। मलाई मेरो जिम्मेवारीले बदलेको हो। यो जिम्मेवारी भनेको यस्तै रहेछ, अनेकौँ आफ्नो रहरहरूलाई मनभित्र दबाइदिन्छ। सपना देख्दा एउटा सवाल बनेर अगाडि उभिदिन्छ। कहिलेकाहीँ लाग्छ म हारिसकेँ, तर ती उमेर ढल्किँदै गएको मेरी बुढी आमाको त्यो म प्रतिको आशा अनि भरोसाले गर्दा मलाई अझ जिन्दगीसँग सङ्घर्ष गर्ने हिम्मत दिने गर्छ।